नेपाली नयाँ वर्ष 2080 को आगमनसँगै जापानमा थुप्रै कार्यक्रमहरू तय गरिएको छ, जसका लागि थुप्रै कलाकारहरू जापान आउने तयारीमा जुटेका छन्। यति बेला विशेष गरी लोकदोहोरीको क्षेत्रमा लोक पारखीबीच चर्चित कार्यक्रम इन्द्रेणीले पनि जापानका लागि विभिन्न प्रस्तुतिहरू तय गर्ने भएको छ। अप्रिल 15 तारिक शनिबार टोकियोको सिनोकोबु स्थित बारकाडें गुड टाईम्समा ईन्द्रेणीको छायाङ्कन समेत गरिने भएको छ। जीएनके खाबुसिकी खाइस्याको प्रस्तुतिमा अनलाइन पत्रिका मातृ सन्देश डट कमको वार्षिकोत्सव एवं नयाँ वर्ष साङ्गीतिक साँझ 2080 को यो माहौलसँगै शुभकामना आदान प्रदान तथा ईन्द्रेणीको छायाङ्कनमा सहभागिता भइदिन आयोजकले अनुरोध समेत गरेको छ। यता अप्रिल 9 र 10 मा नेपाल जापान सांस्कृतिक महोत्सव तथा हेराल्ड अवार्ड 2080 को आयोजना गरिँदैछ, जसका लागि इन्द्रेणी समूहसहित थुप्रै कलाकारहरूको सहभागिता रहनेछ भने अप्रिल 14 तारिकमा जापानको ओसाका सहरमा साङ्गीतिक धमाका 2080 तय गरिएको छ, जसमा आधा दर्जन भन्दा बढी कलाकारहरूको प्रस्तुति तय गरिएको छ।